जय मसीह अनि गुड इभिनिङ, नमस्कार सम्पूर्ण हजुरहरूमा। फेरि पनि हजुरहरूमाझ म छोटो स्क्रिप्ट भिडियो लिएर आएको छु यस साँझमा। अनि आजको दिनको हाम्रो जति पनि हाम्रो हेल्थ कन्सियसहरू छ, सबै एकदमै परमेश्वरले गर्दा हामीलाई यसरी यस समय साँझमा परमेश्वरले एकदमै हामीलाई कुशलसँग ल्याउनु भएको छ है। अनि हजुरहरू सबैजना एकदमै कुशल हुनुहुन्छ होला। अनि एकदमै हेल्थमा है एकदमै ध्यान दिनुपर्छ। अनि किनभने अहिले अब गरम अनि ठन्डाको यो छुट्टिने मौसमहरू आएको छ। यसरी गर्दा धेरै आज फिभरहरू अनि बुखारहरूको अनि खोकी सर्दीहरूको अहिले सिजन हुन जान्छ। र यसरी पहिला नै हामीले हेल्थलाई चाहिँ, हेल्थ हाम्रो सबैभन्दा स्वास्थ्यलाई चाहिँ हामीले पहिला नै ध्यान दिनुपर्छ है। अनि शरीरमा भएको हाम्रो स्वास्थ्यलाई चाहिँ हामीले पहिला नै केयर गरिहाल्नुपर्ने कुरा हामी है जान्दछौँ। र अझ फेरि पनि हजुरहरू माझमा म यस साँझमा सानो भिडियो अनि परमेश्वरको वचन लिएर आएको छु। अनि आज धेरै आशिष अनि मिठो वचन आज यहाँ लेखिएको छ। हामी यूहन्नाको पहिलो पत्रलाई हेर्नेछौँ है, जोन। अनि यहाँ के लेखेको छ भने हामी यूहन्नाको पहिलो पत्रको 1:8लाई हेर्नेछौँ। अनि यहाँ 1:8मा के लेखेको छ भन्दा, यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। आमेन। अनि यहाँ के भन्दछ, आज यूहन्नाद्वारा लेखिएको छ। अनि यसरी कारण यूहन्नाले आज यहाँ हामी हेर्दाखेरि 5मा हेर्दाखेरि यहाँ के भन्दछ, 2मा 3मा हेर्दाखेरि परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। अनि परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। अनि हामी चाहिँ ज्योतिको सन्तान। अनि हामी चाहिँ त्यो ज्योतिसँग हिँड्नुको लागि चाहिँ परमेश्वरसँग हामी मिलजुल गर्नुको लागि, अनि त्यस परमेश्वर ठुलो एउटा लाइट छ है, ज्योति हुनुहुन्छ। अनि हामी चाहिँ तलबाट है, तल बसेको। अनि त्यो ज्योतिसँग हामी त्यो ज्योति चाहिँ हामी माथि आउँछ, फक्स आउँछ, त्यो लाइट आउँछ। अनि त्यो लाइट चाहिँ हामी माझमा पर्नुपर्छ। अनि त्यो लाइटसँग त्यो तपाईँ र हामी, परमेश्वरको लाइट अनि हाम्रो लाइट चाहिँ के हुनुपर्छ, एकअर्कामा चाहिँ मिलजुल हुनुपर्छ। अनि जसले कि त्यो चाहिँ रिफ्लेक्सन भएर चाहिँ आज तपाईँ र हामी, हाम्रो अनि परमेश्वरको त्यो ज्योति लाइट चाहिँ के हुनुपर्थ्यो, एकअर्कामा कन्ट्याक्ट हुनुपर्यो। अनि परमेश्वरले भन्नुपर्छ, परमेश्वर चाहिँ येशू ख्रीष्ट अनि परमेश्वर चाहिँ के हुनुहुन्छ, निष्कलङ्क पवित्र हुनुहुन्छ। र हामी चाहिँ परमेश्वरलाई, येशू ख्रीष्टलाई भेट्नको लागि अनि येशू ख्रीष्टसँग हामी बातचित गर्नको लागि चाहिँ हामी चाहिँ जस्तो परमेश्वर निष्कलङ्क पवित्र हुनुहुन्छ, त्यसरी तपाईँ र हामी पनि पवित्र हुन जरुरत छ। किनकि परमेश्वरसँग चाहिँ पापी मान्छेहरू अनि निष्कलङ्क नभएको व्यक्तिहरू चाहिँ परमेश्वरसँग भेट हुन सक्दैन, परमेश्वरको आवाज सुन्न सक्दैन। प्रार्थनामा जति नै प्रार्थनामा रुई कराई गरे तापनि परमेश्वरको आवाज कहिले पनि हामी सुन्न सक्दैनौँ। अनि हाम्रो प्रार्थना चाहिँ परमेश्वर कहाँ पुग्न सक्दैन। अनि यस कारणले गर्दा यहाँ 8मा भनेको छ, हामीमा पाप छैन भनी हामी भन्छौँ भने चाहिँ हामीले चाहिँ आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन भनेर भन्दछ। आज एकले अर्कालाई अनि एकले अर्कालाई पापी देखाउँछ, एकले अर्कालाई दोषाउँछ भने आज यस वचनले के भन्दछ भने आफूले आफूलाई जाँच्ने, आफूले आफूलाई म कस्तो छु अनि मैले कतिको पाप गर्दैछु, अनि म दिनमा पाप कस्तो प्रकारको पाप गर्दैछु, म बोलीबाट पाप गर्दैछु कि म हेराइबाट पाप गर्दैछु कि अब भित्र हृदयबाट पाप गर्दैछु कि कस्तो प्रकार म काम नै पाप गर्दैछु कि, आज त्यो जाँच अनि त्यो टेस्ट चाहिँ आज आफूले आफूलाई गर्नुपर्ने यो कुरो चाहिँ आज वचनले हामीलाई भन्दछ। अनि आज हामी चाहिँ म चाहिँ आज धर्मी छु, म चाहिँ वर्सिप गर्छु, म वचन भन्छु, म चर्चको लिडर हो, अनि म चाहिँ आज प्रोफेटिक्स हो, आज म चाहिँ के हो, म चाहिँ ठुलोभन्दा ठुलो रेभरेन्स हो है। यो कुराहरू आज म चाहिँ म मुनि चाहिँ आज के अरे 10वटा चर्च छ, अनि त्यो चर्चभित्र चाहिँ कतिजना छ अरे, 3000जना मान्छे छ। अनि त्यो कुरोलाई गाइड्स गर्ने म चाहिँ धर्मी हो भनेर आज यस्तो भावनाहरू चाहिँ आज त्यहाँ चाहिँ के भएको नहोस् भन्दैछ। आज स्वयं यूहन्ना चाहिँ 12 चेलाहरूमा चाहिँ उहाँ पनि एकको हुनुहुन्थ्यो, यूहन्ना पनि उहाँमा गन्ती, उहाँ यूहन्ना पनि परमेश्वरको चेला हुनुहुन्थ्यो। र स्वयं यूहन्नाले पनि भन्दैछ, आज त्यस 12 चेलाहरूमा पनि आज उहाँले पनि भन्दैछ, यूहन्नाले पनि भन्दछ, म पनि के थिएन अरे, उहाँ पनि धर्मी, उहाँले पनि पाप गरेको थियो, उहाँ फुल धर्मी। जसरी येशू ख्रीष्ट परमेश्वर निष्कलङ्क पवित्र थिए, त्यति साह्रो पवित्र, निष्कलङ्क पवित्र चाहिँ 12 चेलाहरू पनि थिएन भन्ने कुरा जो यहाँ केले बताउँछ? वचनले बताउँछ। किनभने परमेश्वर चाहिँ मानिसको रूपमा, मानिसको शरीरमा आउनुभएको, तर उहाँको स्पिरिट अथवा होली स्पिरिट चाहिँ, आत्मा चाहिँ को थियो? परमेश्वर हुनुहुन्थ्यो। यस कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ निष्कलङ्क पवित्र हुनुहुन्थ्यो। आज तपाईँ र हामी चाहिँ शरीरमा पनि छौँ अनि आत्मामा पनि छौँ। हामी चाहिँ आमाको गर्भबाट के भएको? जन्मिएको। हुन येशू ख्रीष्ट पनि मरियमको गर्भबाट जन्मिएको, तर उहाँ चाहिँ सेक्सुअली नभएर, उहाँ चाहिँ शारीरिक सम्बन्धद्वारा होइन, उहाँ चाहिँ पवित्र आत्माद्वारा चाहिँ मरियमको कोख भरिनु भएको थियो। आज तपाईँ हामी चाहिँ शारीरिक सम्बन्धले तपाईँ हामी चाहिँ के भएको? जन्मिएको। अनि यसै कारणले गर्दाखेरि हाम्रो चाहिँ बाउ आमादेखि पुर्खादेखि नै पापी भएको कारणले गर्दा चाहिँ तपाईँ हामी चाहिँ के छैन अरे? धर्मी छैन। तपाईँ हामी चाहिँ पापी छौँ। अनि त्यो पाप चाहिँ हामीले कति बेला गर्यो भन्दाखेरि, आज म त जन्मिँदाखेरि धर्म गरेर आएको, म चाहिँ धर्मी छु, यो कुरो होइन। परमेश्वरको बाइबलको वचनले भन्छ, हामी चाहिँ जन्मिँदा नै पापी छौँ। किनभने हामी किन जन्मिँदा पापी छौँ भन्दाखेरि चाहिँ जो मान्छे चाहिँ धर्मी छ, उहाँ चाहिँ मर्ने छैन। बाइबलको वचनले भन्छ, हाम्रो पापको ज्याला चाहिँ मृत्यु हो भनेर भन्दछ। अनि जो चाहिँ धर्मी मानिस छ, उहाँ चाहिँ कहिले पनि मर्दैन। हामीले जान्दछौँ, जसमा कि हामी हनोकलाई हेर्दाखेरि, मल्कीसेदेकलाई हेर्दाखेरि अनि एलियालाई हेर्दाखेरि उहाँहरू चाहिँ कस्तो थियो भने एकदमै धर्मी मानिस थियो। र उहाँ फेरि शरीरमा रहँदा पाप गर्छ कि भन्ने डरले परमेश्वरले उहाँहरूलाई चाहिँ शरीरमा उठाइहाल्नु भएको कुरा हामी पाउँछौँ। किनकि शरीरमा रहँदा, शरीर अनि आत्मामा रहँदा मान्छेले रिस गर्छ, घमण्ड गर्छ। रिस गर्नु पनि पाप हो, घमण्ड गर्नु पनि पाप हो। उहाँको आँखाको दृष्टि हेराइले पनि पाप बताउँछ। अनि यसै कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ यति साह्रो परमेश्वरको नजदिकमा, उहाँहरू कुनै पनि कुरामा उहाँहरूले के गर्ने, पापदेखि डराउनुहुन्थ्यो, गर्नदेखि डराउनुहुन्थ्यो। जबसम्म परमेश्वरको पर्मिसन पाउँदैन, तबसम्म त्यो कामहरू उहाँहरूले गर्नुहुन्थेन। र यसै कारणले गर्दा उहाँहरू चाहिँ एकदमै धर्मी भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ? शरीरमा उठाइ लैजानु भएको कुरा हामी पाउँछौँ। अनि उहाँहरूमा चाहिँ मृत्यु आएन। अनि उहाँहरूले चाहिँ मृत्यु पाएन। अनि तपाईँ हामी चाहिँ अधर्मी अनि पापी भएको कारणले गर्दा चाहिँ हामी धर्मीमा, हामी धर्म हामी गर्न चाहँदा चाहँदा पनि हामी मर्न पर्छ। अनि त्यसको मतलब चाहिँ हामीले के गरेको छौँ? पाप गरेको छौँ। अनि त्यस पाप गरेको कारणले गर्दा हामी चाहिँ मर्नुपर्छ। त्यो पापको ज्याला चाहिँ मृत्यु हो। धेरैभन्दा धेरै असलभन्दा असल अगमवक्ताहरू छन्, उहाँहरू पनि मर्छन्, किनभने उहाँहरूले पनि जीवनमा कतै कतै पाप गरिरहेको हुन्छ। र त्यो पापले गर्दाखेरि नि, सानोभन्दा सानो पापले गर्दा उहाँहरू शरीरबाट मर्नपर्छ, शरीरलाई छोड्नुपर्छ। अनि त्यसको ज्याला चाहिँ मृत्यु हो, अनि पापको ज्याला चाहिँ मृत्यु हो भनेर के गर्दछ? परमेश्वरको वचनले भन्छ। अनि आज तपाईँ हामी, म क्रिस्चियन भयो, म चाहिँ धर्मी व्यक्ति हो, म क्रिस्चियन हो, अनि म चाहिँ धर्मी हो भनेर तपाईँ हामी के अरे हामी चिनात्रो ठान्छौँ भने आज परमेश्वरको बाइबलको वचनले भन्छ, त्यहाँ चाहिँ सानोभन्दा सानो आँखाले नदेख्ने, अनि तपाईँ र मैले नसोचेको पापहरू पनि छुट्याइएको कुराहरू हामी पाउँछौँ। यस कारणले गर्दा चाहिँ हामी चाहिँ शरीरमा र आत्मामा आएको छौँ र हामी मर्नुपर्छ। अनि यसै कारणले गर्दा त्यो हामीले गरेको पापद्वारा चाहिँ आज के हुन्छ? हामी मर्छौँ। हामीले एउटा पनि सानोभन्दा सानो पाप गरेनौँ भने, जसरी आज हनोक, जसरी एलिया, मल्कीसेदेकलाई जसरी शरीरमा उठाउनु भयो, परमेश्वरले तपाईँ हामीलाई पनि शरीरमा उठाउनुहुन्छ। हालेलुया। यस बाइबलको वचनबाट हामी यो पाउँछौँ। म बोलेको होइन, बाइबलको वचन, आज बाइबलको वचनले यो हामीलाई कुरा सिकाउँछ। अनि के भन्दाखेरि हामी भजनलाई हेर्दाखेरि है, म पापको बाटो छोड्दछु, जहाँ धेरै मान्छे मर्दछन्, तिनका बातलाई सुन्दिन म, स्वर्गको घरलाई खोज्छु म। आज तपाईँ हामी चाहिँ कसैको बात सुन्ने होइन। आज तपाईँ हामी चाहिँ कसैको त्यो निन्दा खोजी गर्ने होइन, कसैलाई हामी दोष लाउने होइन, कसैमा हामी त्यो नचाहिँदो है अनावश्यक कुराहरू गर्ने होइन। आज तपाईँ र हामी चाहिँ त्यो कुराबाट अलग हुनुपर्छ। अनि तपाईँ र हामीले चाहिँ त्यो स्वर्गीयको घरको खोजी गर्नुपर्छ भन्ने कुरो आज यस वचनले, बाइबलको यस वचनद्वारा अनि यस भजनद्वारा हामीलाई सिकाउँछ।
आज कसैको कुराले चाहिँ तपाईँ हामी स्वर्ग हामीलाई लाँदैन। स्वर्ग जानको लागि तपाईँ अनि म सेल्फ डिपेन्ड सेल्फ अनि तपाईँ हामीले आफू आफ तयार हुनुपर्छ। अनि आज मलाई चर्चले लाँदैन, मलाई पास्टर बुबाले आज मलाई, हामीलाई कसैलाई पनि पास्टर बुबाले पनि लाँदैन, पास्टरनी आमाले पनि लाँदैन, एल्डरले लाँदैन, डिकनले लाँदैन, बाउले लाँदैन, छोराले लाँदैन, आमाले लाँदैन, छोरीले लाँदैन, दाजुभाइ कसैले पनि तपाईँ हामीलाई चाहिँ स्वर्गसम्म लाँदैन। एकमात्र परमेश्वर हुनुहुन्छ येशू ख्रीष्ट। अनि उहाँको हामीले आदरमा काम गर्नु पर्यो। उहाँसँग हिँड्नको लागि तपाईँ हामी पहिला चाहिँ शरीरमा परिवर्तन हुनुपर्छ, जीवनमा परिवर्तन हुनुपर्छ, शरीरमा परिवर्तन हुनुपर्छ। अनि शरीर र जीवनमा परिवर्तन भइसकेपछि तपाईँ र हामीले आज्ञाकारिताको काम गर्नुपर्छ। आज म परिवर्तन भएँ, मैले सिगरेट खान छोडेँ, मैले गुट्खा खान थालेँ, जाँड रक्सी खान थालेँ, म परिवर्तन भएँ, अब म परमेश्वरको सङ्गतिमा जान्छु अनि परमेश्वरको म चर्चमा जान्छु। आज यो कुरोले हुँदैन। आज त्यहाँ चाहिँ तपाईँको परिवर्तन भइसकेपछि त्यहाँ चाहिँ आज्ञाकारिताको कुरा आउँछ फेरि, जसमा कि त्यहाँ चाहिँ जब इस्राएलीहरू सबै ख्रीष्टमा आएका थिए, सबै क्रिस्चियन येशू ख्रीष्ट अनि मोशासँग डोराएका थिए, मोशासँग डोरिएको थिए। तर त्यहाँ सबैजना चाहिँ के भएको थियो? परिवर्तन भयो। तर आज्ञाकारिता नभएको कारणले गर्दाखेरि मोशासँग परमेश्वर बोलेर 10 आज्ञा चाहिँ के गरेको छ, त्यहाँ लेखिएको कुरा हामी पाउँछौँ। अनि यसै कारणले गर्दाखेरि परिवर्तन भइसकेपछि चाहिँ हामीमा आज्ञाकारिता आउनुपर्छ। त्यो आज्ञाकारिताले चाहिँ परमेश्वरसँग हिँड्ने, परमेश्वरसँग बोल्ने, परमेश्वरको इच्छाको काम गर्ने त्यो चाहिँ तपाईँ र हामीलाई के गर्छ? सिकाउँछ। अनि जब परमेश्वर आज्ञाकारितामा हिँड्न थालेपछि हाम्रो शरीरदेखि शरीर, आत्मा, प्राण सबै चिज परिवर्तन हुन्छ। जबसम्म तपाईँ हामी आज्ञाकारिता हुँदैन, तबसम्म न पास्टरले, न आमाले, न बाउले, न दाजुले, न भाइले, संसारको कुनै पनि व्यक्तिले तपाईँ हामीलाई परिवर्तन गर्न सक्दैन। जबसम्म तपाईँ आफसे आफ जबसम्म आज्ञाकारिता चेन्ज हुँदैन, तबसम्म चाहिँ त्यो कुरो कसैले पनि तपाईँ हामीलाई परिवर्तन गर्न सक्दैन। कसैको कुराले तपाईँ हामीमा चेन्जेबल आउँदैन, जबसम्म चाहिँ तपाईँ खुद अनि म, हामी खुद चाहिँ परमेश्वरमा डराउँदैनौँ, परमेश्वरमा आउँदैनौँ, तबसम्म हामी कसैले तपाईँ हामीलाई चेन्ज गर्न सक्दैन। हालेलुया। किनभने आज पावललाई हेर्दाखेरि आज पावललाई कसैले चेन्ज गर्न सकेन र स्वयं परमेश्वर येशू ख्रीष्टले नै उहाँलाई के गर्नुभएको छ? ज्योतिद्वारा ढाल्नुभएको छ। अनि उहाँलाई चाहिँ स्वयं परमेश्वरले मात्र चेन्ज गर्नुभएको छ। नत्र त उहाँले येशू ख्रीष्टको हरेक शिष्यलाई, हरेक डिसिपललाई, हरेक व्यक्तिलाई के गर्दै गरेको छ? त्यहाँ अगमवक्तालाई पिटेको, जेलखानामा लगेको, भुइँमा घिसाएको कुराहरू हामी पाउँछौँ। अनि परिवर्तन चेन्ज चाहिँ जबसम्म परमेश्वरले तपाईँ छुँदैन, जबसम्म परमेश्वरको इच्छा पुरा तपाईँ र ममाझ हुँदैन, तबसम्म त्यस व्यक्ति कहिले पनि चेन्ज हुन सक्दैन। हालेलुया। अनि आजको यस वचन यही भन्छ, आज तपाईँ र हामी चाहिँ के छौँ? अधर्मी छौँ। तपाईँ हामी चाहिँ जन्मिँदाखेरि नै, आमाको गर्भको कोखमा नै रचना गर्दाखेरि नै, परमेश्वरले रचना गर्दा नै तपाईँ हामी चाहिँ के छौँ अरे? पापी छौँ भनेर बाइबलको वचनले भन्छ। त्यस पापलाई चाहिँ तपाईँ हामी उद्धार अनि मुक्ति गर्नको लागि चाहिँ तपाईँ र हामीले चाहिँ परमेश्वर येशूलाई चिन्नुपर्छ। अनि उहाँको त्यो सङ्गत अनि उहाँसँगको त्यो रिलेसन सम्बन्धमा तपाईँ हामी आउनुपर्छ। अनि जब तपाईँ र हामीलाई चाहिँ परमेश्वरले चिन्नुहुन्छ, अनि मात्र त्यो स्वर्गीय राज्य चाहिँ तपाईँ हामीलाई चाहिँ परमेश्वरले सित्तैमा दिनुहुन्छ। हालेलुया। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आजको वचन सुनाइ पढाइमा हामी माझमा परमेश्वरले आशिष, धेरैभन्दा धेरै आशिष दिएको हुनेछ। अनि फेरि पनि है, बाइबलको है वचनहरू चाहिँ यस्तो प्रकारले लेखिएको कुराहरू छ है, जसमा कि परमेश्वरले चाहिँ उहाँहरूलाई के गर्नुभएको छ? होली स्पिरिट अनि पवित्र आत्माद्वारा चाहिँ टच गर्नुभएको छ, छुनुभएको छ, अनि मात्र त्यस व्यक्तिले चाहिँ बाइबल लेखिएको कुरा हामी पाउँछौँ। हालेलुया। अनि फेरि पनि यस भिडियोलाई यही राख्दछौँ। अनि गुड नाइट अनि शुभरात्रि हजुरहरू सम्पूर्णमा येशू ख्रीष्टको नाउँमा जय मसीह।